Hello everyone, good afternoon, good morning and good evening at the same time. This is your Vigyan Guru. Let's continue. आज हामी चाहिँ धेरै कुराहरू छैन, सिम्पल मेसिन र एफिसियन्सीको बारेमा थोरै कुराहरू बुझ्छौँ, एकदमै रमाइलो तरिकामा बुझ्छौँ है त। सिम्पल मेसिन कसलाई भन्छ, सिम्पल मेसिन कसरी बन्छ र सिम्पल मेसिनले एफिसियन्सी प्रोभाइड गर्छ, तर यो भने चाहिँ के रहेछ, यसको बारेमा केही कन्सेप्टहरू बुझौँ जरुर। जसमा हामीले नर्मली डेली लाइफमा जति पनि कुराहरू देख्छौँ नि त, इच एन्ड एभ्रिथिङ जति पनि कुरा देखिरहेछौँ, फिल गरिरहेछौँ, यो हरेक कुरामा हामीले एउटा कुरा के डिफाइन गर्न सक्छौँ भने सिम्पल मेसिन भने चाहिँ हामीले यस्तो डिभाइसेस, यस्तो टुल्सको कुरा गरौँ जुन चाहिँ हाम्रो वरिपरि छ कि, जसलाई चाहिँ हामीले हेर्छौँ, हामीले बुझ्छौँ र हामीले यसलाई चाहिँ अप्लाई गर्ने बेला, यसलाई युज गर्ने बेला, यसको एप्लिकेसन हुने बेलामा चाहिँ एकदमै सिम्पल तरिकामा, एकदमै कमन नलेजबाट हामीले यसलाई एप्लिकेसन बनाउन सक्छौँ। धेरै टफ एन्ड गाह्रो कुराहरू पर्दैन। जस्तै याद गरौँ, हामीलाई चाहिँ धेरै कुरा नभनौँ, एकदमै सिम्पल भनेको हामीले दिनदिनै युज गर्ने भनेको स्पुन या फिर डाडु पन्यु जुन छ, राइट। अब त्यो कुराहरू स्पुनै यस्तो डबल हुँदैन कि स्पुनमै जे होला। अब त्यहाँपछि अरू हामीले अरू एक्जाम्पल वाइज अरू बुझ्दै जाऊँ भने जस्तो स्पुन पछि अरू भनेको चाहिँ किल्ला हुनसक्छ। किल्ला पनि सिम्पल मसिन हो जुन डेली लाइफमा युज भइरहेछ, हामीलाई हेल्प गरिरहेछ। अनि त्यहाँपछि भनेको चाहिँ यो डोरको चाहिँ के अरे, यसलाई के भन्छ यो, अनि यो ह्यान्डल भनौँ जुन होला, कुन्डी भन्छ नेपालीमा चाहिँ, ओके, यो स्याडल सेप भन्छ यसलाई। अब त्यहाँपछि अरू कुनै कुरा गरौँ भने हामीले यसमा टायरको कुरा गरौँ, टायर पनि हाम्रो लागि सिम्पल मेसिन हो। अरू केही कुरा गरौँ भने हामीले जति पनि इच एन्ड एभ्रिथिङ, मैले जस्ट यहाँ चाहिँ मैले भन्दै जाँदाखेरि कति कुरा छुट्याएको जस्तो होला, पानीको बोतल, पेन, बाहिरपट्टिको बिर्को, यो बिर्कोहरू सबै कुरा इच एन्ड एभ्रिथिङ जति पनि कुरा हामी देखिरहेछौँ नि, इच एन्ड एभ्रिथिङ भनेको चाहिँ सिम्पल मेसिन भयो कि। अब यो सिम्पल मेसिनको कुराहरू हामीले हेर्दै गयौँ भने जति पनि कुरा छ हरेक सिम्पल मेसिन हो भने सिम्पल मेसिनलाई आइडेन्टिफाई गर्ने सिम्पल तरिका भनेको चाहिँ यसलाई युज गर्दाखेरि धेरै खतरनाक दिमाग चाहिँदैन, मान्छेले एक दुईपल्ट हेऱ्यो भने पनि कुराहरू सिक्न सक्छ। त्यसो भए सिम्पल मेसिनको कुरा थियो। अर्को सिम्पल मेसिनको कुरा के हुन्छ भने simple machines are simple devices जसलाई बनाउँदाखेरि चाहिँ एकदमै सिम्पल मेकानिजमबाट बनाइन्छ, एकदमै हलुका तरिकामा बनाइन्छ कि एकदमै अप्ठ्यारो पर्दैन, त्यहाँ गाह्रो केही त्यस्तो पर्ने कुनै कम्प्लेक्स सिचुएसन आउँदैन, सिम्पल तरिकामा बनाउन सकिन्छ। सिम्पल मेसिन त्यसैलाई भन्छ कि। अब यो सिम्पल मेसिनको कुरा गरौँ भने जस्तो हामीले कुनै एउटा सिम्पल मेसिनलाई कुरा गर्दाखेरि एउटा एभरेज सिम्पल मेसिनमा तिनवटा कुरा हुन्छ जहिले पनि है त। सिम्पल मेसिनमा तिनवटा कुरा जुन हामीले आइडेन्टिफाई गर्न सजिलो होस् भनेर चाहिँ, जस्तो मैले सिम्पल मेसिन युज गर्ने बेलामा जस्तो मैले के गरेँ भने एउटा लट्ठी लगिरहेको छु, एउटा स्टिक लगिरहेको छु, यो बुझाउन सजिलो हुन्छ त्यही भएर युज गरिन्छ। अब यो सिजर लग्ने, यसमा स्टिक लाने, सिजरको पछि एक्जाम्पल दिउँला। यो स्टिक लाने बेलामा मैले यो ढुङ्गालाई उचालेर यहाँबाट फ्याल्न पऱ्यो भने, यसरी उचालेर फ्याल्न पऱ्यो भने यसको मुनिपट्टि मैले एउटा अर्को सानो ढुङ्गा राखेर यसलाई उचाल्छु, राइट। यो मिनी ढुङ्गा राखेर ठुलो ढुङ्गालाई जुरुक्क उचालेर मैले उतापट्टि धकेल्छु। अब यो काम गर्दै गर्दाखेरि मलाई यो काममा हेल्प गर्ने स्टिक पनि एउटा सिम्पल मेसिन भयो कि। अब सिम्पल मेसिनमा कुरा के के छ हेरौँ है। सिम्पल मेसिनमा हेर्दै गर्दाखेरि हामीले यो ढुङ्गालाई जुन सारिरहेको छौँ, ढुङ्गालाई सार्ने बेलामा त्यो ढुङ्गामा एउटा सर्टेन फोर्स छ, याद गरौँ है त। यो ढुङ्गा सार्दाखेरि ढुङ्गालाई हामीले सार्न किन च्यालेन्ज भयो भनेपछि because यो स्टोन रिटेन्स सम फोर्स। अब त्यो ढुङ्गाले पाउने फोर्स चाहिँ कताबाट आउँछ भनेपछि त्यो फोर्स चाहिँ ग्राभिटीबाट आउँछ नि त, होइन। सो यो ग्राभिटी भनेको त force of attraction toward center of earth, अर्थले भित्रपट्टि तानिरहेछ। तान्ने बेलामा जुन फोर्स चाहिँ ढुङ्गाले चाहिँ भित्रपट्टि तानिँदाखेरि फिल गर्छ नि, हो त्यो फोर्सलाई चाहिँ हामीले डिस्प्लेस गर्छौँ र त्यो फोर्सलाई चाहिँ हामीले भन्छौँ लोड। याद गर्नु है त, त्यो लोड भनेको चाहिँ फोर्स हो जसलाई चाहिँ हामीले न्युटनमा क्यालकुलेट गर्छौँ। त्यसो भए अब कुनै पनि अब्जेक्ट जुन जमिनमा छ त्यसमा एउटा फोर्स हुन्छ कि लुकेको फोर्स हुन्छ, त्यो चाहिँ ग्राभिटीले गर्दा, त्यसलाई हामीले भन्ने भयौँ लोड भन्ने भयौँ। अब यसपछि अब यो लोडलाई उचाल्न या फेरि त्यसलाई धकेल्न या फेरि त्यसलाई पुस गर्नलाई हामीलाई एउटा अर्को फोर्स चाहिन्छ जुन हामीले लगाउँछौँ। हामीले लाउने फोर्सलाई चाहिँ भन्छ हामीले एफोर्ट। यो कुरा याद गर्नु ल, एफोर्ट। अब यहाँनिर हामीले लगाउने फोर्सलाई चाहिँ एफोर्ट भन्छौँ र ढुङ्गामा लागेको फोर्सलाई चाहिँ हामीले चाहिँ अनि लोड भन्छौँ भने हामीले लगाउने एफोर्टले कम्प्लिटली त्यो लोडलाई चाहिँ उचाल्ने र त्यहाँबाट धकेल्न काम गर्न सक्छ भन्ने कुरामा प्रोभाबिलिटी कमै हुन्छ या फेरि ठिकै ठिकै हुन्छ। त्यही भएर चाहिँ कति लोडले कति यसमा चाहिँ ढुङ्गालाई उचाल्छ या फेरि धकेल्छ भन्ने कुरा क्यालकुलेट गर्नलाई एउटा फर्मुला लगाइन्छ जसलाई भन्छ मेकानिकल एडभान्टेज, जसमा फर्मुला हुन्छ एल अपन ई, है त। कति फोर्सले चाहिँ कति फोर्सलाई उचाल्यो या फेरि धकेल्यो या फेरि काम गरेर देखायो, त्यो भन्यो मेकानिकल एडभान्टेज, यहाँबाट पत्ता लाग्छ। अब त्यहाँपछि यो काम गर्दै गर्दाखेरि यसमा चाहिँ ढुङ्गालाई चाहिँ उचाल्न या फेरि धकेल्न या फेरि काम गर्नलाई सिम्पल मेसिनमा सजिलो छ कि गाह्रो छ हेर्नलाई के गरिन्छ भने एफोर्टदेखि एउटा फिक्स्ड पोइन्ट हुन्छ, जुन पोइन्टमा मैले अडाएर सिम्पल मेसिन काम गरेको हुन्छु, यसलाई फल्क्रम भनिन्छ। सो एफोर्टदेखि फल्क्रमको डिस्टेन्सलाई एफोर्ट डिस्टेन्स, अनि फेरि अब यो जमिनमा भएको अब्जेक्टको डिस्टेन्सदेखि फल्क्रमसम्मको डिस्टेन्सलाई लोड डिस्टेन्स भन्न खोजेको। मैले लगाएको एफोर्टले यहाँदेखि यहाँसम्म धेरै अमाउन्टमा काम गर्ने भयो र जमिनमा भएको अब्जेक्टले चाहिँ या फेरि कतै भएको अब्जेक्टले चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्समा धेरै काम गर्छ। त्यसो भए यसमा कुन रेसियोमा काम गर्छ र मैले कसरी काम गरेँ भने सजिलो हुन्छ भनेर हेर्नु पर्यो भने त्यो कम्फर्ट हेर्ने बेलामा आउँछ हामीलाई भेलोसिटी रेसियो, जसको फर्मुला हुन्छ इडी बाई एलडी। यो कुरा बुझौँ है। सो यसमा यसले चाहिँ के गर्छ, यस एमएले चाहिँ के गर्छ भने एमएले चाहिँ कतिले कति फोर्स उचाल्छ भन्ने कुरा थाहा हुने भयो। यसले चाहिँ के गर्छ भने मैले गरेको काम चाहिँ सजिलैसँग हुन्छ कि गाह्रोसँग हुन्छ भनेर हेर्न पर्ने हो। ओके, कामलाई सजिलो गाह्रो गर्ने काम यसले भयो, यसले चाहिँ हाम्रो एबिलिटी चेक गर्ने भयो। अब यो दुईटा कुरा हेर्दै गर्दाखेरि यहाँनिर चाहिँ अब यति कुरा हामीले डिफाइन गर्न सक्यौँ, त्यति गाह्रो परेन यसमा, बाँकी कुरा सिम्पल नै थियो। तर यसपछिको कुरामा हामीले जुन कुरा आउँछ भने यसमा सिम्पल मसिनले काम गर्ने पनि एउटा प्रिन्सिपल हुन्छ अरे के, प्रिन्सिपल अफ सिम्पल मसिन। त्यसो भए प्रिन्सिपल अफ सिम्पल मसिनले के डिफाइन गर्छ भने यदि कुनै पनि मसिनमा काम गरिरहेको छौँ भने यसमा चाहिँ वर्क इनपुट भइरहेको छ भने हामीले काम गरिरहेको छौँ नि त होइन, वर्क इनपुट भइरहेछ भने यसको वर्क आउटपुटसँग बराबरी हुनपर्छ भन्छ। यो चाहिँ आइडियल मसिनमा भन्न खोजेको। यदि केही गरी त्यहाँनिर हामीलाई कुनै पनि फ्रिक्सन भन्ने कुरा छैन भने जति नै फोर्स अप्लाई गर्छ त्यो फोर्स त्यहाँ काम गर्छ, त्यो फोर्स कहीँ पनि गायब हुँदैन अरे, किनकि ठुलो क्लासमा गयो भने पढिन्छ त्यहाँनिर चाहिँ energy can neither be created nor be destroyed, energy force भन्ने कुराहरू कहीँ गायब हुँदैन अरे कि त्यो अरू अरू फर्ममा कन्भर्ट भएको हुन्छ अरे। त्यसो भए साँच्चीकै त्यो कुरालाई अप्लाई गर्दै गयौँ भने त हो कि होइन भनेर पत्ता लगाउनु पर्यो भने अब इनपुट गरे वर्क पत्ता लगाउनु पर्यो भने एफोर्टसँग load distance, effort distance multiply गर्ने हो। अब काम भएको ठाउँ हेर्नु पर्यो भने लोडसँग लोड डिस्टेन्स मल्टिप्लाई गर्ने हो। अब यहाँबाट यस्तो फर्मुला आउँछ, एउटा सिचुएसन यो भयो। अब यति कुरा थाहा पाइसक्यो भने हामीलाई चाहिँ होइन त्यो मसिनले सधैँ चाहिँ कम्प्लिट काम गर्न सक्दैन, किनकि हामी रियल लाइफमा छौँ, हाम्रो कति अमाउन्टको फोर्स चाहिँ गायब हुन्छ अरे। केमा गायब हुन्छ भन्दाखेरि काम गर्दै गर्दा कहिले चाहिँ साउन्डहरू आउँछ, पेन लेख्दाखेरि खिचे खिचेको आवाज आउँछ, फ्रिक्सन। कुनै बेलामा धेरै मेसिनहरू चलायो भने केहीहरू ह्यान्डलहरू युज गर्यो भने तातो भएर आउँछ, फ्रिक्सन। अनि अरू के गरौँ भने यसमा चाहिँ स्लिप हुँदाखेरि घस्री जस्तो हुन्छ, त्यो पनि फ्रिक्सन। इच एन्ड एभ्रिथिङमा जहाँनिर काम भइरहेको छ नि त्यहाँनिर केही न केही अपोजिङ फोर्स आइरहेको छ, त्यसलाई चाहिँ हामीले भन्नु पर्यो फ्रिक्सनल फोर्स। अब यो सिचुएसनमा फ्रिक्सनले चाहिँ मैले गरेको कामलाई घटाइदिन्छ। अब मेरो मसिनले चाहिँ मलाई सोचे जतिको रिजल्ट दिन्न भन्यो भने चाहिँ मैले रिजल्ट क्यालकुलेट गर्ने बेलामा कति रिजल्ट त्यसलाई हेर्न पर्यो भने यसलाई भन्छ एफिसियन्सी। एफिसियन्सीको सिम्बल यस्तो हुन्छ, कान बटारेको के अरे कानलाई लम्बा लामो पारेको एन एटा। यसको फर्मुला हुन्छ work output by work input into 100%। Efficiency जहिले पनि पर्सेन्टेजमा मेजर गरिन्छ कि। अब यो कतिको एफिसियन्ट छ त, यो मसिन कतिको रिलायबल छ, कतिको भरोसायोग्य छ त, कति यसले चाहिँ मसिनले मलाई हेल्प गर्न सक्छ हो, त्यो कुरा हेर्न यसले चाहिँ हामीलाई एउटा पोइन्ट अफ भ्यू दिने भयो। अब यो पोइन्ट अफ भ्यू दिने बेलामा जस्तो वर्क आउटपुट बाहिरपट्टि आउने वर्कलाई चाहिँ एल इन्टु एलडी, भित्रपट्टि बस्ने वर्कलाई ई इन्टु इडी, यतापट्टि हुने कुराहरू चाहिँ 100%। अब यति कुरा आइसक्यो भने हामीले धेरै चिन्ता गर्न परेन, सिधा कुरो एल अपन ई भन्ने कुरालाई अघि हामीले कहीँ देखाएको थियौँ, त्यसलाई चाहिँ एमए भनेको थियौँ, एमए लगिदिने। अब एउटा कुरा हामीलाई यहाँनिर इडी अपन एलडी थियो, एलडी अपन इडी होइन, त्यसो भए यो एलडीलाई मुनि लानु पर्यो भने यो मुनि लाँदाखेरि एउटा तरिका के गरिन्छ भने यसको र यसको मुनिपट्टि चाहिँ एलडीले डिभाइड गरिन्छ, जसबाट यस्तो आन्सर आउँछ इडी बाई एलडी आउँछ। अब यो देख्ने बेलामा हामीलाई के थाहा हुन्छ भने माथिपट्टि त एमए ठिकै छ के अरे होइन, मुनिपट्टि चाहिँ भिआर आइसक्यो कि एकपल्टमा। अब क्वेसनमा थाहा पाउने कुरा के रहेछ त हामीले चाहिँ यदि केही गरे त्यो मेसिनले कति फोर्सलाई कति फोर्ससम्म काम गर्छ भन्ने थाहा पायौँ र यसमा कति सजिलोसँग हामीले काम गर्न सिकाउँछ भन्ने थाहा पायौँ भने त्यो दुईटा कुरा लगेर रेसियो लाने र त्यसलाई चाहिँ 100%सँग इन्टु गरिदियौँ भने अब हाम्रो मसिन कतिको एफिसियन्ट छ, हाम्रो मसिन कतिको चाहिँ भरोसायोग्य छ भन्ने कुरा त इजिली निकाल्न सक्छौँ कि, धेरै चिन्तै गर्न पर्दैन। अब यहाँबाट तपाईँहरूलाई के लजिकल क्वेसनहरू आउँछ है त, कुनै पनि मसिन चाहिँ 100% एफिसियन्ट हुँदैन, त्यसो भए किन हुँदैन भन्ने कुरा आयो। किन हुँदैन होला? Because यसमा के छ हामीलाई फ्रिक्सन लाग्छ हैन, अरू फोर्सहरू के हुन्छ यसमा चाहिँ अराइज हुने भयो, त्यही भएर चाहिँ एफिसियन्ट हुन पाएन। अर्को कुरो, अनि एउटा मसिनलाई काम गर्दै गर्दाखेरि मैले के गरेँ भने यो चाहिँ 50% मात्रै एफिसियन्ट छ है भन्यो भने के भन्यो यसको मिनिङ? यसको मिनिङ हुने भयो मैले लगाएको 100% एफोर्ट या फेरि फोर्समा चाहिँ 50% मात्रै चाहिँ के भयो लोडमा गएर अप्लाई भयो हैन, 50% के भयो त फ्रिक्सनमा कहीँ साउन्ड या फेरि कहीँ त्यो झिल्का स्पार्कहरूबाट कता कताबाट गायब भइदियो त्यो कुरो। यसरी पनि हामीले यसलाई बुझ्न आइडेन्टिफाई गर्न सक्छौँ। So this is up to here. Okay, केही कुरा छ भने कमेन्टमा सोध्नु होला। Have a good time, take care and read well. Good night.